दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। यति बेला चीनका परराष्ट्र मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणमा हुनुहुन्छ। आज द्विपक्षीय छलफलमा व्यस्त हुनुहुन्छ। उच्च राजनीतिक भेटघाटमा पनि उहाँ दिनभरि नै व्यस्त हुनुहुन्छ। नजिकको छिमेकी मुलुक चीनको परराष्ट्र मन्त्रीको यो नेपाल भ्रमणलाई विभिन्न दृष्टिकोणबाट निकै महत्त्वपूर्ण ठानिएको छ। विगत लामो समयदेखि दुई देशबीच हुन नसकेको उच्चस्तरीय राजनीतिक भिजिटको बारेमा पनि र पछिल्लो समय नेपालले बीआरआईमा गरेको हस्ताक्षरपछिका विविध परियोजनाहरूको बारेमा कुनै पनि प्रगति हुन नसकेको यो अवस्थामा यो भ्रमणलाई निकै महत्त्वपूर्ण र अर्थपूर्ण मानिएको हो। यता नेपालले गरेको तयारी अनुसार सम्भवतः यो द्विपक्षीय छलफलपछि केही द्विपक्षीय सम्झौताहरूमा पनि हस्ताक्षर हुने बताइएको छ। यद्यपि कुन कुन विषयमा हस्ताक्षर हुनेछन् भन्ने कुरा अझैसम्म निर्क्योल भएको छैन। तर नेपालमा जारी रहेको चिनिया लगानीका विभिन्न परियोजनाहरूको प्रगतिको बारेमा पनि चिनिया विदेश मन्त्रीले चासो व्यक्त गरेको विभिन्न स्रोतहरूले बताएका छन्। नेपालले पनि चिनिया सहयोगको ठुलो आशा राखिरहेको सन्दर्भमा चिनिया विदेश मन्त्रीको यो भ्रमण फलदायी बनोस् भन्ने आम नेपालीको कामना रहिरहँदा तयारीको हिसाब नै महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा हामी बिर्सिनुहुन्न। हामी निरन्तर यो विषयलाई कोट्याउने प्रयास गरिरहेका छौँ। नेपालको दुई ठुला देश मित्र देश भइरहँदा नेपालले चाहिँ दुई देशबाट किन फाइदा लिन सकिरहेका छैनन्, लिनुपर्ने फाइदाहरू चाहिँ हामी किन उठाउन सकिरहेका छैनौँ। मुलुकमा स्थायी सरकार छ, सरकार स्थायी भएपछि सोही अनुसारका व्यवहारहरू प्रदर्शित हुनुपर्दछ भन्ने अपेक्षा र आशा राखिरहँदा चिनिया सरकारले पछिल्लो समय नेपाललाई दिएको महत्त्वको हिसाबले हामीले सोही अनुसारको व्यवहार शैली, भाषा र हाम्रो बडी ल्याङ्ग्वेज प्रदर्शन गर्नु जरुरी छ। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, परराष्ट्रका जानकार हुनुहुन्छ। दुईजना व्यक्तिहरूसँग आज पनि हामी यो विषयलाई कोट्याउने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व राजदूत, परराष्ट्रका जानकार डाक्टर खगनाथ अधिकारीजी। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल चीनका बारेमा जानकारी राख्नुहुन्छ, राजनीतिक अर्थशास्त्रका बारेमा निकै अनुभव र अध्ययन गर्नुभएको छ डाक्टर कल्याण गुरुङ हुनुहुन्छ। दुवैजनालाई, कल्याण रोकाजी हुनुहुन्छ, माफ गर्नुहोला, दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
एकदमै रफली चाहिँ पहिलो क्वेसन चाहिँ राखेँ। दुवैजना चाहिँ परराष्ट्रको नलेज राख्नुहुन्छ, दुवैजनाको इन्ट्रेस्टको पार्ट यो हो। आम नेपाली जनताले एउटा सरसर्ती नाङ्गो आँखाले चाहिँ चीनको विदेश मन्त्री नेपाल भ्रमण आउँदा चाहिँ एउटा सामान्य चाहिँ माइन्डसेट बनाउने सामान्य कुरा हो। एज अ एक्सपर्ट तपाईँहरूको अनुभवको हिसाबले तपाईँहरूले चाहिँ उहाँको यो भ्रमणलाई चाहिँ कसरी लिनु भएको छ, यसको कम्पोनेन्ट र सिग्निफिकेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ?
सर्वप्रथम अनन्तजी, तपाईँले मलाई र हाम्रो साथी कल्याणजीलाई पनि यहाँ बोलाएर जुन हाम्रा विचारहरू व्यक्त गर्ने, आफ्ना अनुभवहरू अथवा आफ्नो आफ्नो मनमा लागेका कुराहरू तपाईँहरूसँग, दर्शक श्रोताहरूसँग सेयर गर्ने जुन अवसर दिनुभयो, त्यसको लागि म सर्वप्रथम तपाईँलाई र एबिसी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। तपाईँको प्रश्नको सन्दर्भमा कुरा गर्दा त तपाईँले अघि भनिसक्नुभयो, सामान्यतया नेपालीहरूले बुझ्दा अथवा एक्सपर्टको हिसाबले बुझ्दा पनि अहिले हामीले अघि तपाईँले भने जस्तै मुख्य दुईवटा विषयलाई नै केन्द्रबिन्दुमा यो भ्रमणले राखे जस्तो मैले बुझ्छु। एउटा त अघि तपाईँले भन्नुभयो चीनबाट उच्चस्तरीय भ्रमण नभएको अलि धेरै नै भयो भन्नु पर्यो। हामीले राष्ट्रपति अथवा प्रधानमन्त्रीको लेभलमा कुरा गर्दा राष्ट्रपति त जियाङ जमिन अलि अगाडि नै 1996मा जियाङ जमिनले नेपालको भ्रमण गर्नुभएको थियो र प्रधानमन्त्री जु रोङजी हुनुहुन्थ्यो, 2001मा आउनुभएको थियो। त्यसपछि 11 वर्ष पछाडि प्रधानमन्त्री वेन जियाबाओ आउनुभयो 2012मा। त्यसपछि चीनबाट उच्चस्तरीय भन्नाले हामीले राष्ट्रपति अथवा प्रधानमन्त्रीलाई बुझ्यौँ, त्यस लेभलको भ्रमण भएको छैन। र हामी सधैँ सुनेकै छौँ, जानेकै छौँ, नेपाल सरकारले चीनबाट उच्चस्तरीय नेतृत्वलाई नेपालमा स्वागत गर्न प्रतीक्षारत छ। र त्यही हिसाबमा सायद यो भ्रमण अहिले औपचारिक रूपमा घोषणा भइसकेको त छैन, सायद त्यही सन्दर्भमा एउटा तयारी स्वरूप हो कि भन्ने एउटा। र अर्को अहिले तपाईँले बिआरआई मेन्सन गरिहाल्नुभयो। बिआरआई चाहिँ चाइनाको लागि असाध्यै महत्त्वपूर्ण इनिसिएटिभ हो र संसारकै लागि नै महत्त्वपूर्ण इनिसिएटिभ हो र त्यसमा नेपाल पनि त्यसको एउटा भाग हो, हिस्सा हो। हामी पनि त्यसमा सहभागी हुन्छौँ भनेर एमओयु पनि समझदारी पत्रमा सही पनि गरिसकेका छौँ। त्यस हिसाबमा त्यो बिआरआई लगायत अरू पनि, किनभने चीन नेपालको असाध्यै महत्त्वपूर्ण विकास साझेदार हो। थुप्रै प्रोजेक्टहरू कति सम्पन्न भइसकेका छन्, कति चालु अवस्थामा छन् होइन, तिनको प्रगतिको समीक्षा गर्ने र अब के गर्न सकिन्छ अझै त्यसको एक हिसाबमा छोटो समीक्षा गर्ने, योजना बनाउने दिशामै यो केन्द्रित हुन्छ जस्तो मलाई लाग्छ।
ओके, वेल डाक्टर रोका, तपाईँ बुझ्नु भएको छ, अलिकति म तपाईँलाई पछाडि लगेँ। मलाई लाग्छ वाङ यी विदेश मन्त्रीको हैसियतमा पहिलो पटक चाहिँ नेपाल चाहिँ 2015तिर आउनुभएको हो फर्स्ट टाइम। त्यति बेला हाम्रो संविधान निर्माणको चाहिँ भइसकेको र एक किसिमको चाहिँ राजनैतिक चाहिँ स्टेबिलिटीको लागि चाहिँ मुलुक अगाडि बढ्दै जाँदा त्यतिखेर चाहिँ एउटा चाहिँ संविधानको सफलता र राजनैतिक स्थिरताको पक्षमा चिनको एउटा ठुलो कमिटमेन्ट आएको देखियो। उहाँकै भ्रमणताका चाहिँ जोइन्ट प्रेस रिलिजमा नि त्यस्तो कुराहरू चाहिँ भेट्यौँ हामीले। दोस्रो पटक उहाँ चाहिँ नेपाल भ्रमणमा आउनुहुन्छ र टप अफ that अलिकति चाहिँ ब्याकग्राउन्डमा हेर्ने हो भने रिजनल इस्युजहरूलाई पनि अलिकति फोकस गरेर पाकिस्तान गएर त्यसपछि चाहिँ अफगानिस्तान र चीन बिचको चाहिँ एउटा ट्रिल्याटरल मिटिङलाई चाहिँ एटेन्ड गरेर चाहिँ यहाँ आउनुभएको हो। यो सन्दर्भलाई जोडेर हेर्दा चाहिँ इम्पोर्टेन्सको हिसाबले, सिग्निफिकेन्सको हिसाबले र प्रायोरिटीको हिसाबले यो भ्रमणलाई चाहिँ तपाईँ एकदमै बुझ्नु भएको छ चिनलाई, त्यही भएर मैले अलिकति जोडेँ भूमिकामा नै। यो सबै विषयलाई हेर्दा चाहिँ कसरी हेर्दै हुनुहुन्छ, यसको चाहिँ इम्पोर्टेन्सलाई चाहिँ कसरी हामीले आकलन गर्ने?
अब सरले अघि मेन्सन गरिसकेको विषय पनि भयो। अब मैले चाहिँ यो विषयलाई तिनवटा कुराबाट हेर्छु। यो भ्रमणका प्रमुख तिनवटा उद्देश्यहरू छन्। एउटा अब उहाँले भनिसक्नुभयो चीनबाट हुने उच्चस्तरीय भिजिटको तयारीको रूपमा यसलाई बुझ्नुपर्छ एउटा। अनि दोस्रो, हामीले चाहिँ अब चीनसँग अथवा बिआरआई फ्रेमवर्कभित्र तपाईँको चाहिँ विभिन्न खाले सन्धि सम्झौताहरू हामीले गरिसकेका छौँ र केही तपाईँको चाहिँ पूर्णता पाइसकेको स्थिति छ र केही निरन्तरताको क्रममा छन्। त्यसको कार्यान्वयनको पक्ष र त्यसमा हामी नेपालबाट के थप एजेन्डाहरू लान्छौँ, दोस्रो विषय त्यो हुनसक्छ। अनि तेस्रो तपाईँले अहिले भने जस्तै अलिकति यो रिजनल हिसाबको, रिजनल लेभलको जियो पोलिटिक्स, भूराजनीतिक विषय पनि अलिकति गाँसिएको हुनसक्छ होइन। र मैले यो तिनवटा विषयलाई अलिकति मेरो आफ्नो जानकारीमा भएअनुसार थोरै व्याख्या गरौँ। अब सरले भनिसक्नुभयो हामी कहाँ तपाईँको मोटामोटी हिसाबले हेर्ने भने चीनबाट उच्चस्तरीय भ्रमण नभएको 20 वर्ष भयो होइन। अब मतलब उच्चस्तरीय भनेको राष्ट्रपति लेभलबाट भनौँ न। अब 2012मा तपाईँको वान जियाबाओ त आउनुभयो होइन। अब त्यतिखेर प्रेसिडेन्ट चाहिँ हुजिन्ता हुनुहुन्थ्यो त्यहाँ र उहाँको पनि अब सर्टकट जस्तो ट्रान्जिट भिजिट जस्तो भयो त्यो होइन। र राष्ट्रपति लेभलबाटै र उच्चस्तरीय नेताको हिसाबबाट अब त्यही हो सन् 2078मा देङ साओपिङ आउनुभयो होइन। अनि त्यसपछि अब उहाँले भन्नुभयो तपाईँको चाहिँ अब राष्ट्रपति अब जियाङ जमिन आउनुभयो, त्यसपछि राष्ट्रपति लेभलको भिजिट भएको छैन। तर हाम्रो तर्फबाट हेर्ने हो भनेदेखि अब हाम्रो चाहिँ सामान्य राष्ट्रपतिज्यूको भ्रमण पनि अब भर्खरै समाप्त भयो। त्यस कारणले नेपालको पटक पटकको कोसिस के हो भने कम्तीमा एकपल्ट तपाईँको चीनको तर्फबाट हाम्रो देशमा पनि तपाईँको चाहिँ एउटा उच्चस्तरीय भ्रमण होस् भन्ने चाहना चाहिँ यो 2015देखिकै तपाईँले अघि मेन्सन गरे जस्तो हाम्रो चाहिँ राजनीतिक स्थिरता सुरु भएपछि, नयाँ सिस्टम आइसकेपछि नै यो खालको कुरा चाहिँ सुरु भयो अथवा संविधान आएपछि नै भनौँ न। र सन् 2016मै सी जिनपिङको भ्रमण हुन्छ होला भन्ने खालको नेपालमा चाहिँ एक खालको पिपुलहरूको एक्सपेक्टेसन, प्राज्ञिक जगतमा त्यो खालको बहस, सञ्चार जगतले चाहिँ विभिन्न छलफलहरू गरेको स्थिति चाहिँ नेपालमा थियो।
तर अब जतिखेर तपाईँको सन् 2016मा केपी ओलीको पहिलो प्रधानमन्त्रीत्व कालमा तपाईँको चिनमा भ्रमण भयो, 10 बुँदा भयो, त्यसले राजनीतिक लेभलमा नै थोरै केही उथलपुथल ल्यायो होइन। अब के कारणले तपाईँको भ्रमण चाहिँ स्टप भयो, अहिले 2019 पुगिसक्यो। र मलाई के लाग्छ भनेदेखि यो भ्रमणले उहाँको यो अहिले राष्ट्रपति के अरे चिनिया परराष्ट्र मन्त्रीज्यूको जुन नेपाल भ्रमण छ, यो नेपाल भ्रमणले एउटा कुरा पहिले उहाँको तिथिमिति तय गर्ने कुरा होइन, त्यसका विभिन्न अब डाइमेन्सनहरू होला, सेक्युरिटीको डाइमेन्सन होला, अब उहाँको भिजिट भनेको के का लागि हुने, एजेन्डाहरू के हुने होइन, होइन त्यो होला होइन, यस्ता खालका केही एजेन्डाहरूमा पनि छलफल होला, त्यो एउटा पहिलो विषय हो।
नेपालको जियोपोलिटिक्समा नेपालको पोजिसनको कुरा होला।
दोस्रो विषय भनेको चाहिँ के हो भने अब हामी अहिले बिआरआई भनेको कस्तो छ भन्दाखेरि संसारको हिसाबले हेर्ने भने हात्ती त्यो मतलब त्यो आँखामा देख्ने मान्छेलाई हात्ती छामे जस्तो। अब यसलाई कसरी बुझ्ने कि यो अत्यन्त भेग विषय भयो होइन। अब जेमा पनि बिआरआई भनिदिएको छ, जेमा पनि बिआरआई भनिदिएको छ होइन। अनि त्यसपछि अब यो चाइनिज इनिसिएटिभ भनिदिएको छ, चिनले नेतृत्व गरेको इनिसिएटिभ भनिदिएको छ। अहिले संसारका तपाईँको 65 भन्दा बढी देशहरू यसमा एफिलिएसन छन् होइन। अब केहीले त्यसबाट बेनिफिट लिइसकेको स्थिति पनि छ होइन। अहिले चाहिँ तपाईँ अब हाम्रो चाहिँ पूर्व राजदूत भर्खर थाइल्यान्डबाट फर्किनुभयो, तपाईँको दक्षिण पूर्वी एसियाका देशहरू हेर्ने भने लाओसको कुरा गर्नुहोस्, अहिले तपाईँको अब कम्बोडियाको कुरा गर्नुहोस्, भियतनामको कुरा गर्नुहोस्, बिआरआईबाट थुप्रै फाइदा लिइसकेको स्थिति छ। दक्षिण एसियामा पनि अब पाकिस्तानको इकोनोमिक स्थिति त अहिले खस्के पनि र अब त्यहाँबाट सिपेक परियोजना लागू भएको छ, सिपेकबाट त्यहाँ इम्प्लोइमेन्ट जेनेरेसनको कुरा, उहाँहरूको इकोनोमिक ग्रोथको कुरालाई हेर्ने भनेदेखि ठुलो कन्ट्रिब्युसन गरिसकेको स्थिति छ। अनि त्यसपछि यो बिआरआई चाहिँ अहिले ल्याटिन अमेरिकन कन्ट्रीहरूमा हेर्नुहुन्छ भने व्यापक यसले आयतन गेन गरिरहेको स्थिति छ। अब अफ्रिकाका देशहरू हेर्नुहुन्छ भने 54वटा देशहरू छन्, त्यहाँ अफ्रिकामा चाहिँ के छ भन्दाखेरि सबै देशहरूले करिब करिब यसबाट बेनिफिट लिइसकेको स्थिति छ। तर हामी छिमेकी, नजिकको छिमेकी, अब हाम्रा पनि केही भूराजनीतिक बाध्यताहरू होला होइन। तर मैले के देख्छु भन्दाखेरि बिआरआईबाट हामी अब सन् 2016 मेमा मात्रै प्रवेश गऱ्यौँ विधिवत रूपमा होइन। र अब त्यो प्रवेश गरिसकेपछि पनि नेपालले तय गर्नुपर्ने धेरै एजेन्डाहरू चाहिँ होइन, अब तपाईँको यो राजनीतिक फ्लक्चुएसनको कारणबाट पनि त्यस्तो हुन गयो होला होइन।
मैले तपाईँलाई बिचमा सोधेँ है, तपाईँले जुन प्रकारले एकदमै विषयवस्तुको गाम्भीर्यता र विषयवस्तुको जुन चाहिँ ग्राभिटी लेभलमा चाहिँ तपाईँले बताउनु भयो, हामीले चिनको सबैभन्दा क्लोजर चाहिँ नेबरको हामी हो, तर अन्य देशहरूले चाहिँ बिआरआईबाट बेनिफिट लिइरहेको अवस्थामा कतिले चाहिँ त्यसबाट चाहिँ एक किसिमको एक लेभलको बेनिफिट चाहिँ गेन नै गरिसकेको अवस्थामा जुन लेभलबाट चाहिँ सिरियसनेस चाहिँ चिन गभर्मेन्टको चाहिँ बिआरआईमा नेपालको इन्भल्भमेन्टलाई लिएर देखियो, त्यही लेभलको सिरियसनेस चाहिँ हाम्रोमा नभएको हो वा हामीले चाहिँ विषयवस्तुहरूको चाहिँ ग्राभिटी चाहिँ नबुझ्न सकेको हो?
हजुर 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 होइन हजुर, यस्तो भयो। जस्तो चिनमै पनि तपाईँको बिआरआई भन्ने पहिले संरचनाको कुरा हेर्नु पऱ्यो नि होइन। अब संरचनाको कुरा हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि अब चिनमा चाहिँ बिआरआईको एउटा ठुलो हेड अफिस होला, त्यसका रिजनल शाखाहरू होलान् होइन। अब एप्रोच कहाँ गर्ने होला होइन, यस्तो खालको समस्या छ नि त। बिआरआई भनेको त कनेक्टिभिटीको मात्रै कुरा होइन, यो पिपुल टु पिपुल एप्रोचको कुरा पनि हो होइन। यसले इकोनोमिक पार्ट हो, सामाजिक पार्ट हो, सांस्कृतिक पार्ट हो, सबै कुरालाई ध्यान दिन्छ। त्यस कारणले चिनमै पनि त्यो के छ भन्दाखेरि जस्तो अब तपाईँ चाहिँ मिडिया सेक्टरमा काम गर्नुहुन्छ, तपाईँले बिआरआईको एडभोकेसी गरिराख्नु भएको छ होइन। कोही मान्छे चाहिँ प्राज्ञिक लेभलमा युनिभर्सिटीमा पढाइरहेको छ, उसले चाहिँ बिआरआईको कुरा गर्छ। हामीले यसलाई अलिकति बुझ्न पनि हामीले सकिरहेको स्थिति चाहिँ नभएको हो कि जस्तो लाग्छ। जस्तो एकछिनको लागि भनौँ न, अब यहाँ नेपालबाट हामी चिन भिजिट गर्छौँ, तपाईँ मिडियाको हिसाबबाट चिन भिजिट गर्नुभयो भनेदेखि बिआरआई एउटा सेमिनारमा गएर आयो भन्ने कुरा हुन्छ। कुनै एउटा कर्मचारी प्रशासनमा रहेको मान्छे उहाँ पनि अब त्यहाँ गइराख्नु भएको हुन्छ, एउटा राजनीतिक दलबाट पनि मान्छेहरू रिप्रेजेन्ट गरिरहनु भएको हुन्छ होइन। त्यस कारणले हामी कहाँ बिआरआई इनिसिएटिभ त नभएको होइन कि, तर यसलाई क्यापिटलाइज गर्ने सन्दर्भमा चाहिँ हामीसँग खास एउटा ठोस इन्स्टिट्युसन नभएको जस्तो देख्छु मैले होइन। अब फर इक्जाम्पल हामीले चाहिँ चिनबाट पाउने सहयोग त निरन्तर पाइरहेकै छौँ होइन। हिजो बिआरआई हुँदाखेरि पनि त्यो चाहिँ चिनबाट आउने सहयोग त आइरहेको थियो, अनि त्यसपछि चिनमा हुनुपर्ने व्यापार त भएकै थियो नि, चिनबाट आउनुपर्ने लगानी पनि आइरहेकै थियो। तर हामीले चाहिँ बिआरआई फ्रेमवर्कमा गइसकेपछि, बिआरआईको सदस्यता प्राप्त गरिसकेपछि हामीले त्यसबाट के फड्को मार्यौँ भन्ने that is the important कुरा हो कि, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले अब अहिले चाहिँ सर हेर्ने भनेदेखि हामीले चाहिँ बिआरआईको विषयहरूमा कनेक्टिभिटीलाई मात्रै बढ्ता जोडेर दिइरहेका छौँ। जस्तो केरुङ काठमाडौँ रेलवेको कुरा बिआरआई फ्रेमभित्र पर्नुपर्छ। अनि हाम्रा चाहिँ नर्थ साउथ इकोनोमिक कोरिडोरहरू छन् नि, जुन अब यता तिब्बतियन बोर्डरबाट तपाईँको चाहिँ दक्षिणसम्मका बोर्डरहरूमा जुन हामीले चाहिँ हाइवेहरू बनाउँदैछौँ, तिनीहरू चाहिँ बिआरआई फ्रेमभित्र पर्नुपर्छ। अनि त्यसपछि अप्टिकल फाइबरको कुरा होला होइन, त्यसपछि हाम्रो चाहिँ पेट्रोलियम पाइपलाइनको कुरा होला। यी विषयवस्तुहरूलाई मात्रै हामीले चाहिँ हाम्रो देशको तर्फबाट बिआरआई फ्रेमभित्र बुझिरहेछौँ। तर बिआरआई यति मात्रै चाहिँ होइन है, अहिले नयाँ एजेन्डाहरू यसमा आइसकेका छन्।
यसको सामाजिक पक्ष, यसको आर्थिक पक्षको कुरा आइरहेको छ। जस्तो अस्ति भर्खरै अप्रिलमा तपाईँको हाम्रो चाहिँ अब नेपालको तर्फबाट हाई लेभलको भिजिट भयो सम्माननीय राष्ट्रपतिज्यूको होइन। उहाँले बिआरआई को दोस्रो फ्रेमवर्कमा त्यहाँ चाहिँ आफ्नो मन्तव्य डेलिभर गर्नुभयो र दुईवटा विषयवस्तुहरू महत्त्वपूर्ण हिसाबले राख्नुभयो। एउटा हिमालयन ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटीको कुरा, अर्को नेपाल चाइना रेलवेको कुरा। अब त्यो पछि के भयो भन्दाखेरि भोलिपल्ट चाहिँ त्यहाँ 40वटा भन्दा बढी देशका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू हुनुहुन्थ्यो। त्यसले चाहिँ एउटा जोइन्ट कम्युनिकी होइन, संयुक्त घोषणापत्रमा चाहिँ त्यो कुरा चाहिँ बहुआयामिक मल्टी डाइमेन्सनल कनेक्टिभिटीको कुरा आयो र नेपाल के अरे चाइना रेलवेको कुरा पनि त्यहाँ प्राथमिकता साथ पर्यो होइन। अब त्यो पर्नु त पर्यो, अब त्यहाँ त त्यत्तिकै डिक्लेयर त भएको हुँदैन, उनीहरूले त पुरा तयारीका साथ त्यो डिक्लेयर गरे हुन्छ होइन। अब त्यो पछि त्यहाँ तयारी भइसक्यो कि यो हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटीलाई हामीले कसरी बुझ्ने होइन, नेपाल चाइनाको सन्दर्भमा हामीले के गर्ने भन्ने विषयमा चिनमा चाहिँ छलफल भएको देख्छु मैले होइन।
ओके, वेल, म यो प्रश्नभन्दा यो अगाडि बढ्नुभन्दा मैले चाहिँ बिचैमा चाहिँ डाक्टर अधिकारीसँग सोध्न मन लाग्यो, त्यसपछि फेरि तपाईँलाई चाहिँ यो क्लियर गर्ने मौका आउँछ होला जस्तो लाग्यो।
तर नेपालमा चाहिँ हजुर
डाक्टर अधिकारी, तपाईँ आफै पनि थाइल्यान्डमा चाहिँ बस्नुभयो, थाइल्यान्डको पोलिटिक्स पनि बुझ्नु भएको छ र चिनको इन्भल्भमेन्टको बारेमा चाहिँ तपाईँ एकदमै नजिकबाट हेर्दै हुनुहुन्छ। नेपाल चाहिँ बिआरआईमा इन्भल्भमेन्टको विषयलाई लिएर चाहिँ चर्चादेखि लिएर सिग्नेटरी पार्ट हुँदासम्म र टिल डेट आजसम्म चाहिँ हामीले कुरा गरिरहँदा अलमोस्ट 6 इयरभन्दा बढी समय चाहिँ हामी व्यतीत गरेका छौँ। एग्रिमेन्ट गरेको त अलमोस्ट चाहिँ 2 इयर्स जति हुन लागेको छ, अलमोस्ट चाहिँ 2.5 इयर हुन लागेको जस्तो जति छ। कुरा गरेको त हामी 6 इयर भइसक्यो नि त। अब समयको हिसाबले हेर्ने हो भने त 6 इयरमा त कतिपय देशहरूले त बिआरआईको पार्टनरिङ गरेर चिनसँगको इनिसिएसनमा चिनको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभका एउटा चाहिँ पक्ष भएर त फाइदा लिइसकेको अवस्थामा स्टिल हामीसँग एउटा चाहिँ फिक्स प्लान र हामीसँग प्रोग्राम्स त कहीँ पनि छैन। चर्चाको उहाँ आउनुभन्दा अगाडिको चाहिँ चर्चाको विषयको कुरा गर्ने हो भने त केमा चाहिँ बहस केन्द्रित भएको देखियो भने बिआरआईको प्रोजेक्ट एन्ड प्लानको बारेमा रिभ्यू हुन सक्छ है, रिभ्यूको कुरा गर्दैछौँ हामी। यति बेला त हामीले इन्भेस्टमेन्ट र प्लान एक्जिक्युसनको कुरा हुनुपर्ने बेला होइन र यदि हामीले चाहिँ साँच्चीकै चाहिँ एउटा चाहिँ यो पक्ष हो, यसको चाहिँ सिरियसनेस हामीले बुझेको हो भने त यति बेला त बहस त योभन्दा फरक अगाडि बढ्नुपर्ने थियो नि, कहाँनिर चाहिँ चुक भयो त?
मलाई कस्तो लाग्छ भने बिआरआई अघि उहाँले बडो राम्रो उदाहरण दिनुभयो कि अन्धो मान्छेले हात्ती छामे जस्तो, कसैले यता छाम्छ पुच्छर, हात्ती पुच्छर जस्तो हुँदो रहेछ भन्छ, कसैले काँधो त्यस्तो त्यस्तो।
जतातिर छ हामी त्यही देखियो।
मैले बुझ्दा हुन त के भने अब यसलाई जति बृहद रूपमा व्यापक रूपमा छलफल गर्यो त्यस्तै हो कि एउटा मात्रै यति सिम्पल होइन, तर मलाई सजिलोसँग बुझ्नुपर्छ जस्तो लाग्छ बिआरआई हाम्रो कन्टेक्स्टमा। बिआरआई भनेको चाइनाको इकोनोमी, चाइना अहिले संसारकै एउटा ग्लोबल प्लेयरको रूपमा आएको, त्यो निर्विवाद रूपमा अब महाशक्ति बन्ने हिसाबमै संसारको अब आर्थिक रूपमै एकदमै निकै सशक्त देशको रूपमा आइसक्यो र उनीहरूको लङ टर्म भिजन छ। र चाइनाको अहिलेसम्म इकोनोमीको ब्याकबोन भनेकै व्यापार हो र पहिले पनि सिल्क रोड थियो होइन। र अहिले चाइनाले अहिले होइन, उनीहरूले 2049सम्म सबै यो belt and road initiative complete गर्ने भन्ने उनीहरूको प्लान छ। त्यति बेलासम्म उनीहरूले भनेअनुसार जस्तै एसिया, सेन्ट्रल एसिया भयो, अनि मिडल इस्ट, अफ्रिका, अमेरिकामा पनि सबै उनीहरूको नेटवर्क, रोड नेटवर्क र मेरिटाइम नेटवर्क सबैबाट उनीहरूको एक्सेस पुर्याउने र त्यसको बेसिक थ्रस्ट के हो भने भोलि गएर उनीहरूको चाइनिज ट्रेड अथवा चाइनामा खालि ट्रेड भनेको चाइना मात्रै होइन, संसारका सबै देशहरू त्यो एउटा ट्रेड नेटवर्कमा आबद्ध भएर व्यापार गर्ने। र मैले भनिसकेँ चाइनाको इकोनोमीको ब्याकबोन भनेको एक्सपोर्ट नै हो र त्यो एक्सपोर्टलाई उनीहरूले संसारभरि व्यापार गर्न सकिन्छ, सामान बेच्न सकिन्छ, त्यसबाट देशको आर्थिक उन्नति अझ राम्रोसँग सशक्त हुन्छ भन्ने उनीहरूको प्लान हो। संसारभरि कनेक्टिभिटी बढाउने, त्यसमा ल्यान्ड कनेक्टिभिटी मतलब जमिनमा पनि भयो अनि समुद्रबाट पनि भयो। अब हामीले हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि अरू अरू ठिकै छ, सिम्पल भनौँ न यो 2013-14देखि आएको कन्सेप्ट हो औपचारिक रूपमा बिआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ, अनि 5-6 वर्ष भयो। त्यसमा हामीले 2017 मेमा मात्रै त्यो एमओयु सही गऱ्यौँ। त्यस पछाडि अझै पनि तपाईँले भनेको ठिकै हो, हामी पछाडि चाहिँ परेकै छौँ। हामीले अहिले चाहिँ कुनै एउटा प्रोजेक्ट इम्प्लिमेन्ट गरेर त्यस अन्तर्गत प्रोजेक्ट इम्प्लिमेन्ट गरेर त्यसको रिभ्यू गर्न पर्ने बेलामा अहिले पनि के गर्ने भनेर अब जस्तै रेलवेका कुरा, केरुङ काठमाडौँ रेलवेका कुरा गरिरहेको छौँ, त्यो पनि गर्ने कि नगर्ने भन्ने कुरो अलिकति हामी अब त्यो हुनु पनि पर्छ। होसियार चाहिँ यसो फुकी फुकी कदम चाल्ने भन्छन् नि, यो एउटा बिआरआईमा इन्टरनेसनल्ली अब मान्छेहरूले, देशहरूले अलिकति एकाडेमिक लेभलमा त्यसको क्रिटिक्सहरूले एउटा डेट ट्र्याप बढाउँछ अब भन्न चाहिँ मान्छेले चाइनाको डेट ट्र्याप डिप्लोमेसी
अब एकातर्फ एउटा दुईटा कम्प्लिकेसनहरू देख्यो। एकातर्फ चाहिँ बिआरआईको सिग्नेटरी पार्ट भएपछि 3 वर्षको समयावधि हुँदो रहेछ। अलमोस्ट हामीसँग चाहिँ 6 and 7 month जति बाँकी छ एकातर्फ। अब यसलाई रिन्यू गर्ने एउटा पाटो रह्यो, रेन्यू त होला मानिलियो, तर फेरि त्यो रिन्यू गरेर चाहिँ गर्ने के त? रेन्युअल गरेर भन्दा पनि चाहिँ कामै भएन भने त फेरि अर्को चाहिँ 3 वर्ष चाहिँ यसै खेर जाने हो, जाने अवस्था होला नि त। अब यसमा दुईटा पाटोको चाहिँ एनालाइसिस गरौँ हामी। कम्तीमा चाहिँ अहिलेको चाहिँ वाङ यी चाहिँ नेपाललाई बुझ्नुभएको र साउथ एसियाको पोलिटिक्सलाई र यहाँको मेन्टालिटीलाई राम्रो बुझेको चाहिँ एउटा चाहिँ व्यक्ति हुनुहुन्छ भनेर चाहिँ हाम्रो बुझायो। झन् नेपालको बारेमा त उहाँको चाहिँ एकदमै राम्रो अध्ययन रहेको छ भनिन्छ अरे। कम्तीमा नेपालको लेभलबाट हेर्दा चाहिँ बिआरआई प्रतिको चाहना र तयारीको त सङ्केत त उहाँले त पक्कै पनि लिएर जानुहुन्छ। यो त एउटा एकदमै अब्जेक्टिभ र मेजर पाटो त हो नि यो भिजिटको अहिलेको।
हो। तर के भने त्यो हामी यो बिआरआईको क्रक्स भनेकै, मुटु भनेकै कनेक्टिभिटी हो र त्यसमा पनि छन् विभिन्न प्रकारका कनेक्टिभिटी छन् होइन, infrastructure connectivity, trade connectivity, financial connectivity, people to people connectivity, यसलाई जोड गर्ने हो र हामीले पनि त्यसलाई त्यही कनेक्टिभिटीलाई आधार बनाएर रेल नेटवर्क हुनसक्छ। अब हामीले अब हाइड्रो पावरको पनि ट्रान्समिसन लाइन हुनसक्छ।
त्यही त अघि चाहिँ डाक्टर रोकाले के भन्नुभयो भने मल्टी डाइमेन्सनल ट्रान्स हिमालयन ट्रान्सको चाहिँ कुरा, कनेक्टिभिटीको कुरा आयो, तर त्यो भित्र चाहिँ हामी एउटा कन्टेन्टमा झुन्डेर बसेका छौँ।
हो हो हो
के भन्दैछौँ, केरुङ टु काठमाडौँको रेलवेको कुरालाई चाहिँ बढी चाहिँ हामी फोकस गरिराखेका छौँ। हामीलाई चाहिँ धेरै कुरा चाहिँ समाउ भनेर दिइरहँदा त्यसमध्ये चाहिँ एउटा विषयवस्तु हामी चाहिँ समाएर चाहिँ झुन्डिन खोजिराखेका छौँ।
होइन, त्यो भनेको त्यो निर्धारण गर्ने हाम्रो आवश्यकता के हो भनेर निर्धारण गर्ने जिम्मा नेपाल सरकारको, नेपाली हाम्रो हो। चाइनाले ल हामी तिमीलाई यस्तो गरिदिन्छौँ भनेर जबरजस्ती ल्याउने कुरो होइन। हामीले बेल्ट एन्ड रोड इनिसिएटिभको उद्देश्य अनुरूप के के आयोजना सञ्चालन गर्न सक्छौँ, के के आयोजना सञ्चालन गर्न चाहन्छौँ। हामीले यसमा भनौँ न, हामी आर्थिक रूपमा अलि सम्पन्न नभएर हो, होइन भने त्यसको भनौँ न चाइनाबाट जुन उनीहरूको एउटा कनेक्टिभिटीको नेटवर्क छ त्यसभित्र हामी आफै डेभलप गरे पनि हुन्छ, बाटो रेलवे हामी आफै त्यसको पार्ट भएर गर्छौँ भने पनि हुन्छ। तर हामीलाई के भने अलि आर्थिक रूपमा हामीलाई अब इन्भेस्टमेन्ट चाहिने, अरूको सहयोग चाहिने भएर हामीले बिआरआई अन्तर्गत चाइनिज गभर्मेन्टको सहयोगमा केही जे जति सकिन्छ ती प्रोजेक्ट गरौँ भन्ने कुरो भयो होइन।
यो पाटो हो भने चाहिँ बिआरआई भनेको पार्टनरिङ डेभलपिङ प्रोग्राम्स हो नि।
हो हो हो
इनफ्याक्ट यदि तपाईँसँग पैसा छ भने तपाईँले सफ्ट लोन लिएर चाहिँ बनाउनुहोस् र दुई देशबाटै चाहिँ बिजनेस गरौँ र तपाईँ कमाउनुहुन्छ भने मलाई पनि कमाउन दिनुहोस् र बिस्तारै तपाईँ लोन तिर्नुहोस् भन्ने एउटा चाहिँ सिम्पल कन्सेप्ट त हो नि, होइन?
हो हुनसक्छ, हो हामी सक्छौँ भने त्यो गरे पनि हुन्छ। उनीहरूको जुन चाइनिज भने अघि मैले भनिसकेँ, चाइनिज भिजन, बिआरआईको भिजन भनेको उनीहरूले एउटा ग्लोबल नेटवर्क तयार गर्ने हो। त्यसको पार्ट हामीलाई त्यो स्वीकार छ, हामी हाम्रो लागि उपयुक्त छ, हामी त्यसमा समावेश हुन्छौँ भनेर हामीले सरकारी स्तरमै निर्णय गरेर अब औपचारिक रूपमै चाइनासँग एमओयु पनि गरिसक्यौँ। अब त्यसमा हामी आफै पनि केही गर्छौँ भनौँ न, हामीले रोड बनाउँछौँ, जे गर्छौँ, तर त्यसमा चाइना अन्तर्गत, चाइनिज सहयोग अन्तर्गत जति जे गर्न सक्छौँ त्यो हामीले नेपाल सरकारले, नेपालीहरूले नै त्यो छनौट गरेर इम्प्लिमेन्ट गर्ने हो।
ओके, वेल डाक्टर रोका, अलिकति अझै तपाईँ प्रश्न अहिलेको वाङ यीको नेपाल भ्रमणलाई हेर्दा चाहिँ नेपालको स्टेट मेकानिजमको, ब्युरोक्रेसीको अनि पोलिटिकल लिडरसिपको र गभर्मेन्ट लेभलकै चाहना, तयारी र इन्टेन्सनलाई चाहिँ मापन गर्ने भिजिटको रूपमा हेर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ। अब जस्तो के छ भनेर भन्दाखेरि अब 2000 तपाईँले अघि भनिसक्नुभएको सिरियस कुरा चाहिँ हामी 2017मा गयौँ, अब 3 इयर्स हुन्छ, तपाईँको टाइम सकिँदैछ एउटा कुरा होइन। अब तपाईँले भने जस्तो रिन्यू त होला, तर त्यसपछि हामी बिआरआईमा गइसकेपछि हामीले के के कुराहरू लिन सक्यौँ भन्ने कुरा पनि हामीले समीक्षा गर्नु जरुरी छ होइन।
राइट,
अब तपाईँको 10 बुँदे सम्झौता भयो पहिलोपल्ट 2016मा। अब हामीले चिनसँग गरेका उपलब्धिहरू भनेको पछिल्लो अवधिमा के देखिन्छ भने एउटा फिजिबिलिटी रिपोर्ट केरुङ काठमाडौँ रेलवेको हामीले समापन गरेका छौँ होइन। अनि त्यसपछि दोस्रो कुरा चाहिँ अब यो ट्रान्जिट प्रोटोकलमा तपाईँको हस्ताक्षर भएको छ र नेपालको तपाईँको यतापट्टि सामुद्रिक अब चिनपट्टिको होइन एक्सेस लिने कुरा भएको छ र हामीले 7वटा पोर्टहरूको चाहिँ अब अधिकार प्राप्त गरेका छौँ।
एक्सेस दिने हो
त्यसमा 4वटा सामुद्रिक बन्दरगाहहरू छन्, 3वटा चाहिँ ड्राई पोर्ट भनेको सुक्खा बन्दरगाहहरू छन् होइन।
ड्राई पोर्टहरू छन्।
अनि त्यसपछि अब अहिले कुरा के आयो भनेर भन्दाखेरि हामीले चाहिँ अब कनेक्टिभिटी त बिआरआई हुँदै हो, त्यसको मोटो कुरा हो उहाँले भने जस्तो हो। तर बिआरआईलाई हामीले अब इन्फ्रास्ट्रक्चरमा मात्रै चाहिँ बुझ्नु हुँदैन होइन, त्योभन्दा फरक कुरा चाहिँ के हो भने यसको आर्थिक पाटोलाई बुझ्नुपर्छ। र अहिले तपाईँको चाहिँ अब यो बेल्ट रोड इनिसिएटिभ अन्तर्गत सरले भने जस्तो अब त्यो एउटा बेल्ट रोड भयो, एउटा चाहिँ म्यारिटाइम सिल्क रोड भयो, त्यसपछि यसका खास केही इकोनोमिक करिडोरहरू छन् र अहिलेसम्म 6वटा इकोनोमिक करिडोरहरू चाहिँ बेल्ट रोड इनिसिएटिभ अन्तर्गत डेभलप भइसकेका छन् होइन। यो trans Himalayan multi dimension connectivity भनेको चाहिँ अब चिनको यो फोरममा आएअनुसार र हामीले बुझेअनुसार र हामी पनि एउटा चाहिँ विश्लेषण गर्ने विश्लेषक भएको हिसाबले त्यसलाई चाहिँ चिनले चाहिँ सातौँ करिडोरको रूपमा डेभलप गर्न खोजिरहेको बुझ्छु मैले होइन। र त्यसको नेपाल चाहिँ केन्द्र भागमा रहेको स्थिति छ होइन, हामीले जानकारी पाएअनुसार। र अब यसलाई हामीले कसरी बुझ्छौँ, किनभने यो फेरि त्यहाँभित्रबाट पनि मल्टी डाइमेन्सन कनेक्टिभिटी आयो। मल्टी डाइमेन्सन कनेक्टिभिटी भनेको फेरि चाहिँ त्यो रेल हाइवे मात्रै होइन होइन। यसको मुख्य कुरा चाहिँ के हो भने आर्थिक इकोनोमिक करिडोरको कुरालाई चाहिँ यसले जोडिदिएको छ होइन। आर्थिक इकोनोमिक करिडोर भनेको के हो फेरि अब त्यसलाई पनि बुझ्नु पऱ्यो नि। जस्तो हिमालयन भनिएको छ, trans Himalayan multi dimension connectivity भनेको छ, इन्फ्रास्ट्रक्चर समेटिहाल्यो। त्यसपछि यसले चाहिँ सीमा क्षेत्रहरूमा, हिमालयको सीमा क्षेत्रहरूमा तपाईँको आर्थिक हिसाबले त्यहाँको जनजीविकालाई कसरी परिवर्तन गर्ने। जस्तो हाम्रो हिमालय हेर्ने भने हामी कहाँ 15वटा जिल्लाहरू छन् होइन। अब त्यसको स्काटर बस्तीको हिसाबले हामीले डेभलपमेन्ट प्याटर्नलाई अहिलेसम्म सोचिरहेका छौँ। त्यहाँ इन्टिग्रेटेड बस्ती चाहिन्छ चाहिँदैन होइन। जस्तो हामीले चाहिँ तपाईँको लगानीको हिसाबबाट राज्यबाट जुन ढङ्गको कुरा भइरहेको छ, अब जस्तो मनाङमा हेर्नुहुन्छ भने 5000 जनसङ्ख्या छ, तपाईँको स्टेटको हिसाबबाट त्यहाँ लगानी हेर्ने हो भने होइन, सरकारी अफिसियल हेर्ने हो भनेदेखि त्यहाँ सेवाग्राहीभन्दा तपाईँको सेवा प्रदायक निकाय चाहिँ बढी छ होइन। र तपाईँको चाहिँ पिपुलले पाउनुपर्ने सुविधाभन्दा त्यहाँ चाहिँ तपाईँको त्यस्तो खालको खर्च भएको छ। त्यस कारणले यो अहिले मल्टी डाइमेन्सनल कनेक्टिभिटीले इन्टिग्रेटेड सेटलमेन्टको कुरा होइन, र त्यसपछि त्यहाँको मान्छेहरूको जनजीविकाको कुरालाई पनि कसरी अपलिफ्टमेन्ट गर्न सकिन्छ त्यो समेतको अवधारणा बोकेर आएको छ। त्यति मात्रै होइन, अब तपाईँको हाम्रा हिमालहरू पग्लिसके होइन, क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको कारणले तपाईँको चाहिँ एक खालको हिमालयन क्षेत्रमा पनि अब चाहिँ समस्याहरू सुरु भइसक्यो होइन। त्यस कारणले अब यो त तपाईँको हाम्रो मात्रै इस्यु होइन नि, हिमाल पग्लिने त हाम्रो त अब डाइरेक्ट इफेक्ट त होला, तर यसको इफेक्ट भनेको त सबैतिर पर्छ होइन। जस्तो अब हिमालको केन्द्र भागमा नदी सभ्यतालाई हेर्ने भनेदेखि तिब्बत त केन्द्र भागमा छ नि, चाहे अहिले त्यसले चाहिँ 14-15वटा देशहरूको नदीको चाहिने मुहानको रूपमा काम गर्दछ। नेपालतिर त छँदैछ, इभन भारत भन्नुहोस्, चिन भन्नुहोस् होइन, उता दक्षिण पूर्वी एसियाका देशहरू भन्नुहोस्, भनेपछि त्यो क्लाइमेट चेन्जले त हामीलाई मात्रै असर त गर्दै छैन नि। तपाईँको अब यो इस्ट एसिया र साउथ एसियाका कन्ट्रीहरूलाई, इभन तपाईँको चाहिँ अब साउथ इस्ट एसियन कन्ट्रीहरूलाई पनि इफेक्ट गर्ने भयो हुनाले यो मल्टी डाइमेन्सन कनेक्टिभिटीमा चाहिँ जहाँ हिमालयन शब्द जोडिएको छ, यो हिमालयन बिआरआईको कन्सेप्ट चाहिँ अहिले अगाडि आएको छ होइन। यसलाई त्यसरी व्याख्या गर्नु, यसको क्याचमेन्ट एरियालाई त्यसरी व्याख्या गर्नु राम्रो हुन्छ होला। र त्यसको केन्द्र भागमा नेपाल परेको हुनाले यो जलवायु परिवर्तनको कुरालाई पनि यसले चाहिँ समेट्छ। त्यस कारणले अब हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि, जस्तो हामीसँग तपाईँबाट मैले केही बेनिफिट लिनुहुन्छ भनेदेखि म चाहिँ यो कुरा गर्न चाहन्छु भन्ने एउटा कम्तीमा प्रस्ताव त चाहियो नि, होइन।
एक्ज्याक्टली
हामीसँग बुँदा मात्रै भएर त भएन होइन।
भएन,
हामी जस्तो रेल चाहन्छौँ होइन, हामी हाइवे चाहन्छौँ, हामी चाहिँ हाम्रो देशको चाहिँ आर्थिक विकास चाहन्छौँ। बिआरआईबाट हामीलाई यो कुरा गरिदियो मात्रै भनेर हुँदैन कि त्यसको डिटेल फ्रेमवर्क चाहिँ मोडालिटी त चाहियो नि होइन।
मोडालिटी त चाहियो नि एउटा।
जस्तो अब केरुङ काठमाडौँ रेलवेको कुरामा गरौँ न, यहाँ अब त्यसमा पनि तपाईँको पोलिटिक्स भएको देख्छु मैले होइन।
त्यसमा जस्तै फर इक्जाम्पल तपाईँकै कुरामा मेरो चाहिँ प्रश्न प्रतिप्रश्न रह्यो, हामीलाई चाहिँ काठमाडौँ केरुङ रेल चाहिएको हाम्रो आवश्यकता हो भने हामीले मोडुल तयार पारेर त दिन सक्नु पर्यो नि।
होइन हजुर हजुर
बिआरआई प्रोजेक्ट अन्तर्गत चाहिँ चीन सरकारको त्यसमा भूमिका के हुने, नेपाल गभर्मेन्टको भूमिका के हुने, भोलि यदि यो चाहिँ प्रोजेक्ट चाहिँ सफल भयो भने चाहिँ यसबाट चाहिँ चिनले गभर्मेन्टले चाहिँ कति बेनिफिट लिने, नेपाल गभर्मेन्टले कति बेनिफिट लिने, यदि लोनमा हो भने चाहिँ कति वर्षमा लोन चाहिँ हामीले पे ब्याक गर्नुपर्ने, यी विषयवस्तुहरूको त एउटा बृहत चाहिँ रोड मोडालिटी त दिन सक्नु पर्यो नि त हामीले।
एक्ज्याक्टली एक्ज्याक्टली र त म त्यहीमा आउँदै थिएँ होइन। जस्तो त्यो विषय आयो होइन, अब त्यो विषय आवश्यक छ छैन त्यसमा अब लामो बहस गर्न सकिन्छ। अब हामीसँग टाइम पनि लिमिट छ होइन। जस्तो हामीले चाहिँ कोदारी राजमार्ग किन खोल्नु पर्यो होइन, अनि त्यसपछि अब उत्तरतिरका अरू चाहिँ 7-8वटा हामीले चाहिँ नाकाहरू किन खोल्नु पर्यो, हाम्रो पहिले चाहिँ उहाँले भने जस्तो सिल्क रोडको ट्रेड अभ्यास के थियो होइन, हाम्रो चाहिँ ट्रेडको डिपेन्डेन्सी भनेको इम्पोर्ट चाहिँ उता हिमालयन क्षेत्रबाट क्याराभान सिस्टमबाट कसरी हुन्थ्यो, त्यो किन कोल्याप्स भयो, यसका पछाडि चाहिँ थुप्रै जियो पोलिटिकल तपाईँको चाहिँ इम्प्याक्टहरू होला नि। त्यतापट्टि नगइकन यही काठमाडौँको के रेलवेकै कुरामा हामीले फोकस गर्ने हो भने पनि अब त्यसका बारेमा एकमत त नेपालीहरू छैनन् होइन। त्यसको नहुनुको पछाडि तपाईँको फेरि त भूराजनीतिक स्वार्थ पनि गाँसियो होला। अहिलेको शताब्दी भनेको अहिलेको डिप्लोमेसी भनेको आर्थिक डिप्लोमेसीको, व्यापारको, इन्भेस्टमेन्टको होइन Diplomacy हो।
Exactly.
त्यस कारणले अब राजनीतिक डिप्लोमेसी मात्रै रहेन क्या अहिले संसारमा। त्यस कारणले इकोनोमिक डिप्लोमेसीसँग, ट्रेड डिप्लोमेसीसँग, इन्भेस्टमेन्ट डिप्लोमेसीसँग गाँसेर हेर्ने भनेदेखि काठमाडौँ केरुङ रेलवेको त ठुलै महत्त्व छ नि। त्यस कारणले अब हामी कहाँ एक खाले बसहरू कस्तो छन् भने यो त तपाईँको चाहिँ अलिकति फिजिकल हिसाबमा नहुने भयो भनेर कहिलेकाहीँ हामी न्युज पढ्छौँ होइन। अनि त्यसपछि अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको इन्भेस्टमेन्ट मोडालिटीको यो चाहिँ लोन आयो भने डेट ट्र्यापमा परिन्छ अरे भन्ने खालको न्युजहरू पनि बाहिर आएको हुन्छन्। तर मैले के भन्न चाहन्छु भने होइन, तपाईँले चाहिँ अहिले तपाईँको युट्युबमा सर्च गरेर मैले त्यस्तो जो एडभोकेसी गरिरहनु भएको छ तपाईँकै मिडिया मार्फत म के सन्देश दिन चाहन्छु भने केरुङ काठमाडौँ रेलवे नेपालको आर्थिक, सामाजिक, राजनीतिक होइन पक्षमा हाम्रो चाहिँ इकोनोमिक डेभलपमेन्टका लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो होइन। र मैले अस्ति हामीले के गर्यौँ भनेर भन्दाखेरि तपाईँको यो फिजिबल छ कि छैन भनेर चाइनाका केही एक्सपर्टहरू लिएर आफै स्वयं पनि तपाईँको चाहिँ त्यो केरुङ काठमाडौँसम्मको यात्रा गरियो होइन। तपाईँ चाहिँ सिप्याकमा जाने त्यो काराकोरम हाइवे भन्ने छ नि, तपाईँको युट्युबमा हामीले बकाइदासँग देख्न सक्छौँ त्यहाँको हाइवे कसरी बनेको छ होइन, त्यहाँको कनेक्टिभिटी कसरी सम्भव भयो भन्दाखेरि it is very easy भनेर त्यहाँको एक्सपर्टहरूले भन्नुभयो होइन। हाम्रो फिजिबिलिटी रिपोर्ट चाइनाले गर्यो, अब त्यसमा पनि त्यो टेक्निकल भाइबल छ भन्ने कुरा आएछ होइन। अब कहिलेकाहीँ के भनिदिन्छन् भन्दाखेरि यो चाहिँ तपाईँको यो 2 खरब 57 अरब पैसा कहाँबाट ल्याउने, अब 10 वर्ष पछाडि त्यसको कस्ट बढ्दै जाला होइन भन्ने कुरा छ। तपाईँले अघि भने जस्तै तपाईँको यो बिआरआई भनेको त हामीले चाइनालाई सिधै आएर बनाइदिने कुरा त होइन, यो त साझेदारीको कुरा हो होइन। अब त्यसमा दुईवटा कुरा छ, हाम्रो नेपाल सरकारको तर्फबाट अनुदानको लागि रिक्वेस्ट गर्ने कुरा होला होइन, अनि त्यसपछि भएन भने त सफ्ट लोनको लागि बनाउने कुरा होला। तर हामी त्यत्रो आफ्नो देशमा तपाईँको इन्फ्रास्ट्रक्चर बनाउन चाहन्छौँ भनेदेखि हामीले पनि we have to put money there होइन।
Yes.
हामीले त्यो कहिलेकाहीँ चाहिँ पैसा त तपाईँको लाउने कन्जुसाइ गर्नु हुँदैन नि। अब तपाईँको सिगासीदेखि केरुङ आउँदैछ होइन सुन 2020मा भनेपछि हामीले यताबाट सुरु गरिसक्नु पर्थ्यो नि त। कसैले दसौँ वर्ष लाग्छ भनेका छन्, कसैले 15 वर्ष लागेको हुन्छ, कसैले इम्पोसिबल भनेका छन्, त्यो मात्रै होइन कि सर। अब मैले एउटा इक्जाम्पल मात्रै के दिन्छु भन्दाखेरि ठिक छ, भोलि हामीले चाहिँ उत्पादनलाई त्यस्तो बुस्ट गरेर हामीले चाइनाको मार्केटमा हाम्रा उत्पादनहरू पुर्याउने कुरा अहिले परिकल्पना नगरौँ होला, किनभने हामी सस्टेन हुने टाइम लाग्ला। तर हाम्रो चाहिँ जुन राजनीति के अरे यो भू अवस्था छ त्यसबाट हामी त उत्पादन गर्न सक्छौँ। चाइनामा त्यत्रो मार्केट छ, इन्डियामा त्यत्रो मार्केट छ, मैले यता मात्रै जोड्नुपर्छ भने होइन, उत्तरतिर मात्रै जोड्नुपर्छ भने होइन, दक्षिणतिर पनि जोड्नु। त्यस कारणले हामीले उत्पादन बढाएर एक्सपोर्ट गरेर तपाईँको इकोनोमिक बेनिफिट लिउँ भन्ने कुरा हो होइन। अब त्यो चाइनामा चाहिँ के देखियो भन्दाखेरि 6 मिलियन मान्छे चाहिँ उहाँ अब थाइल्यान्डकै राजदूत भएर बस्नु आउनु, त्यहाँ 10 दिन छुट्टी हुँदाखेरि 60 लाखभन्दा बढी मान्छेहरू त थाइल्यान्ड पुग्छन् होइन, चिनियाहरू। तपाईँ मानिलिनुहोस् नेपाली बजारमा अथवा थाइल्यान्डभन्दा त हामीले त आकर्षणका फ्याक्टरहरू त नेपालमा निर्माण गर्न सक्छौँ नि। त्यो थाइल्यान्ड जाने अब डिस्टेन्सको हिसाबले उस्तै उस्तै होला होइन, अझै थाइल्यान्ड त जोडिएको छैन, हामी त जोडिएका छौँ होइन। तपाईँको एयर कनेक्टिभिटी त हामी कहाँ अहिले चाहिँ बुस्ट भएर जाँदैछ होइन। तपाईँको यो केरुङ हामीले त्यो एउटा के पनि गरेका छौँ भन्दाखेरि जस्तो चिनिया नागरिकहरूलाई ल्याउने नेपाल आउने कुरामा भिसा चाहिँ ओन एराइभल गरिदिएका छौँ, भिसा कस्ट ल्याएको छैनौँ। त्यसले पनि तपाईँको अहिले चाहिँ टुरिज्म बोर्डमा गएर रेकर्ड हेर्नु भने चाइनिज टुरिस्टहरूको सङ्ख्या चाहिँ नेपालमा बढ्दै गएको छ होइन, निकै बढाएको छ। यो केरुङ काठमाडौँ मात्रै रेलवे ल्याउनु मतलब बन्यो र तपाईँको त्यो थाइल्यान्ड जाने टुरिस्टलाई मात्रै हामीले यता एट्र्याक्सन गर्ने हो भनेदेखि त्यो नेपाल त्यो चाइना रेलवेमा लाग्ने जुन कस्ट छ नि सर, एक वर्षको टुरिस्टले उठाउँदो रहेछ कि, त्यो त डाइरेक्ट हिसाबबाट देखियो। दोस्रो कुरा चाहिँ के देखियो भने इकोनोमीलाई त्यसरी बुझ्नुहुन्छ, यसका मल्टी डाइमेन्सनल इफेक्टहरू छन् होइन। अब तपाईँ चाहिँ होटल बनाउनु होला होइन, कसैले चाहिँ अरू खाले सर्भिसहरू डेभलप गर्ला भनेपछि त्यसमा इकोनोमीमा पर्ने मल्टी डाइमेन्सनल कुराहरू पनि त्यो देखिन्छ। त्यस कारण इकोनोमिक ग्रोथ भनेको चाहिँ हामीले धान मात्रै बढी फलाएर होइन, कोदो मात्रै बढी फलाएर त्यसको ठाउँमा चाहिँ हामीले फापर रोपेर मात्रै देशको चाहिँ जिडिपी ग्रोथ हुने होइन कि सर। यसका डिफ्रेन्ट आस्पेक्टहरू हेर्नु पऱ्यो। टुरिज्म पनि महत्त्वपूर्ण आस्पेक्ट हो र टुरिज्म त तपाईँको यतापट्टि साउथपट्टिको टुरिज्म त छँदैछ होइन।
पिपल्स कनेक्टिभिटीको कुरो
अनि त्यसपछि अब कनेक्टिभिटी बढाउनु भनेको त त्यहाँबाट त के गर्ने भन्दाखेरि टुरिस्टहरू पनि एट्र्याक्सन गर्ने हो, इन्भेस्टमेन्ट पनि गर्ने हो, व्यापार पनि गर्ने हो, पिपुल टु पिपुल मोबिलिटी पनि गर्ने हो नि। र त्यसबाट लिनुपर्ने बेनिफिट चाहिँ हाम्रो विशेषज्ञहरूले देख्दैनन् क्या।
Okay, यो बहस
हजुर
यसमा मैले अलिकति जोडिहालौँ है त।
गरिरहँदा म प्लिज प्लिज।
उहाँले जुन टुरिज्मको थाइल्यान्डको गरेर म थाइल्यान्डमै राजदूत भएर बसेर आएँ। मैले त्यहाँबाट अरू कन्ट्रीहरू पनि लाओस, क्याम्बोडिया, मैले ब्रुनाई पनि हेर्थेँ, भियतनाम, सिङ्गापुर पनि हेर्छौँ हामीले ब्याङ्ककबाट। र त्यहाँ अरूसँग कुरा गरेर अघि तपाईँले पनि उठाइहाल्नुभएको कुरो आसियान कन्ट्रीहरूमा विशेष गरी मैले हेरेका देशहरूमा क्याम्बोडियामा भन्नुहोस्, लाओसमा भन्नुहोस्, यो चाइनिज एकदम म्यासिभ प्रोजेक्टहरू सञ्चालन भइरहेछन् कि। र टुरिज्म उहाँले इन्ट्रेस्टिङ कुरो उठाउनुभयो। थाइल्यान्डमा हो 10 दिन छुट्टी होइन, 10 दिन नभए पनि हुन्छ त्यहाँ। थाइल्यान्डको 2018को टुरिस्ट अराइभल 2018मा थाइल्यान्डमा 35 मिलियन टुरिस्ट आए, 3 करोड 50 लाख टुरिस्ट एक वर्षमा।
Oh my God.
त्यसमा चाइनिज टुरिस्टहरूको हिस्सा 27-28%, झन्डै 1 करोड चाइनिज सिटिजनहरू, चिनिया नागरिकहरू थाइल्यान्डको भ्रमण गरेका छन्।
हो,
1 करोड। अहिले हामीले उहाँले भनिहाल्नुभयो 2018मा चाइनिज टुरिस्टहरू नेपालमा 1 करोड 64 के अरे 1,64,000 प्लस हाम्रो अफिसियल डेटा हो त्यो।
हो।
1,64,000मा हामी त्यही पनि धेरै भयो भनौँ। अब पहिले मैले परराष्ट्र मन्त्रालयमा त्यो हेर्दाखेरि त 7,000 28,000 टुरिस्ट चाइनिज टुरिस्ट आउँछन् भन्थे। हामीले धेरै मिहिनेत गरेका छौँ। चाइनाको इकोनोमिक उनीहरूको हैसियत पनि बढेको छ, आउटवर्ड ओरिएन्टेसन पनि बढेको छ, अब हाम्रो विभिन्न इन्ट्रेक्सन पनि बढेको छ। त्यसले पनि होला कहाँको 1,64,000 65,000, कहाँको 1 करोड, त्यसलाई हामीले पुल गरेर अब त्यो भनौँ न रेल नेटवर्क अथवा एयर नेटवर्क त्यसबाट गरियो भने एकदमै सम्भावना धेरै छन्। र अघि डाक्टर रोकाले भनिहाल्नुभयो चाइनाको महत्त्व बिआरआई मात्रै होइन कि चाइना चाहिँ हाम्रो ट्रेडिसनल्ली पनि असाध्यै भरपर्दो मित्र हो, विकास साझेदार हो र सबैकै हामीले ढुक्कसँग विश्वास गर्न सक्ने छिमेकी हो होइन। त्यसका अरू डाइमेन्सनहरू पनि छन्। अघि भने यसो अलिकति मेन्सन गरिरहनु भएको थियो कनेक्टिभिटी भनेको ठिक छ, हाम्रो रेलवे केरुङबाट काठमाडौँ रेलवे ल्याउनु मात्रै होइन। म पहिला 1991देखि 94सम्म लासामा काम गर्थेँ है। लासामा हाम्रो कन्सुलेट छ, कन्सुलेट जेनरल, त्यहाँ कन्सल भएर काम गरेको मैले 3.5 वर्ष जति। त्यहाँ टिबेटन अफिसियल, चाइनिज अफिसियलहरूसँग भेट्दा उनीहरूको मतलब वान अफ the उनीहरूको एउटा मुख्य नेपालप्रति नेपाल राम्रो देश हो, नेपालको हित चाहन्छन्, विकास चाहन्छन्, त्यो छँदैछ। त्यसको साथसाथै उनीहरूले नेपाल भएर भारतमा, किनभने अहिलेको जमानामा इकोनोमी म्याटर्स मोस्ट। भारतको जनसङ्ख्या हेर्नुहोस्, चिनको जनसङ्ख्या हेर्नुहोस्, भारतले चिन हेरिरहेछ, चिनले भारत हेरिरहेछ भने हामीले त्यो कनेक्टिभिटी दुई एउटा ट्रान्जिट कन्ट्रीको रूपमा दुवै देशको ट्रान्जिट प्रोभाइड गर्न सक्यौँ भने पनि त्यसबाट दुवै देशको हुन्छ।
अर्को एउटा महत्त्वपूर्ण पाटो उठाउन मन लाग्यो यही बिचमा।
हामी पनि
तपाईँले जुन प्रकारले सम्भावनाको कुरा गर्यौँ नि, हामीले पोसिबिलिटिजहरू त थुप्रै छन् नि। जस्तै 1 करोड चाहिँ चाइनिजहरू चाहिँ नेपालको भ्रमण गरिदिने हो भने त एक वर्षमै नेपालको अर्थतन्त्रलाई चाहिँ हामीले चाहिँ बुस्ट गर्न सक्छौँ नि। इमेजिन गरौँ न, यो त एकदमै ह्युज नम्बर हो नि त। हामीले त 20 लाख भन्दैछौँ, 2020सम्म चाहिँ 20 लाख मात्रैको परिकल्पना गर्दैछौँ। 20 लाख आयो भने हाम्रो लागि धेरै हुन्छ भन्ने अपेक्षा गरिरहँदा 1 इयरभित्र 1 करोड टुरिस्ट हामी ल्याउन सक्यौँ भने परिकल्पना मात्रै गरेर पनि रोमाञ्चित भइन्छ नि। अब इमेजिन गरौँ अलिकति डाक्टर साहब, कूटनैतिक हिसाबले चिनको पछिल्लो जति पनि गतिविधिहरू छन् वा चिनले जति पनि आफ्ना डिप्लोमेसीहरू, पोलिटिकल, सोसल, कल्चरल जति पनि आफ्ना गतिविधिहरू, इन्भेस्टमेन्टका, ट्रेडका कुराहरू जतिहरू पनि गतिविधिहरू सञ्चालन गरिराखेका छन्, कनेक्टिभिटी चाहिँ उनीहरूको पहिलो प्रायोरिटीमा राखेर चाहिँ गरेको देखिन्छ। अथवा बिआरओ वा सिल्क रोड यी विषयवस्तु उनीहरूको चाहिँ पहिलो प्रायोरिटीमा रहन्छ र त्यसपछि बाँकी उनीहरूका सबै गतिविधिहरू चाहिँ त्यसको प्यारलली चाहिँ अगाडि बढाएको देखिन्छ। चिनको सुप्रिमोहरू चाहिँ चिनसँग टाँसिएका देशहरू सबै भ्रमण गरिसके, लगभग एकदमै बाँकी छौँ भने चाहिँ सम्भवतः बर्मा र नेपाल चाहिँ बाँकी रहेको अवस्था छ।
बर्मा बाँकी छ, म्यानमार।
र पछिल्लो यदि चाहिँ अनअफिसियल इन्फर्मेसनलाई आधार मान्ने हो भने नेपाल चाहिँ अब भ्रमण गर्नुपर्छ। जियो पोलिटिक्स र यहाँको एकदमै चाहिँ रणनीतिक हिसाबले पनि चाहिँ नेपाल चाहिँ चिन र भारत र इन्टरनेसनल कम्युनिटीको लागि एउटा चाहिँ आँखा परेको ठाउँ हो भनेर चाहिँ सबैले बुझिरहँदा चिनका सुप्रिमो नेपाल आउन तयार हुनुहुन्छ। तर हामी हाम्रो लेभलबाट चाहिँ हामी त्यो विषयवस्तुहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो पक्षमा पार्ने विषयवस्तुमा चाहिँ हाम्रो चाहिँ तयारी किन नपुगेको भन्ने चाहिँ मेरो चाहिँ मूलभूत प्रश्न हो कि हामीले चाहिँ बोलाउँदा चाहिँ सी जिनपिङलाई नेपाल बोलाइरहँदा हामीले सी जिनपिङसँग चाहिँ हाम्रो चाहिँ प्रेजेन्टेसन, हाम्रो तयारी वा हामीले इन्टरनेसनल कम्युनिटीलाई चाहिँ दिने कुरा चाहिँ के होला? एकछिनको लागि मानौँ चाहिँ सी जिनपिङ नेपाल आउनु हुँदा चिनका मिडियाहरूले चाहिँ हाम्रो चाहिँ राष्ट्रपति नेपाल भ्रमण गर्नुभयो, धेरै ठाउँहरू चाहिँ हिमालय छन्, बुद्ध छन्, यो छ त्यो छ भनेर चाहिँ भन्नु होला। तर हामी चाहिँ ती सबै विषयवस्तुहरूलाई ह्यान्डल गर्न तयारीको हिसाबले त्यसलाई चाहिँ भोलिका दिनमा चाहिँ इकोनोमिकल्ली चाहिँ त्यसलाई चाहिँ क्यास गर्नको लागि हामी चाहिँ त्यो लेभलमा सम्मको सोच हामीसँग खोइ डेभलप भयो।
तपाईँ ठिक भन्नुभयो, चिनका राष्ट्रपतिको भनौँ न सम्भावित भ्रमण भयो भने त्यसका अरू साइड इफेक्ट त भइहाल्छन्, अब त्यो प्रचार प्रसार हुन्छ, ग्लोबल नेटवर्कमै प्रचार प्रसार हुन्छ, त्यसपछि चाइनिजहरू आउलान् है, हाम्रो टुरिज्म प्रमोसन होला, अरू हिसाबमा होला, अनि केही इकोनोमिक एग्रिमेन्टहरू सही होलान्, चिनको सहयोग बढ्ला।
भइहाल्छ। इन्टरनेसनल कम्युनिटी, इन्टरनेसनल मिडियाले चाहिँ कभर गर्लान्।
यसलाई त्यति खासै के अब मैले एकदम इमान्दारीपूर्वक फ्रेङ्कली भन्दाखेरि जस्तै एकदम उच्चस्तरीय भ्रमण नभएको धेरै भयो हुनुपर्छ। मेरो बुझाइ के हो भने म परराष्ट्र मन्त्रालयमै काम गरेको मान्छे हुँ। हामीले राजनीतिक सम्बन्धको एउटा मापदण्डको रूपमा उच्चस्तरीय भ्रमण भए कि भएनन्, कति भए, हामीले भन्नुहोस् न भारतसँग पनि बिचमा निकै अब
अलमोस्ट 17 वर्ष
नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुभन्दा अगाडि 17-18 वर्षसम्म प्रधानमन्त्री नआएर म आफै दिल्लीमा बस्ने, म त्यहाँ गएर परराष्ट्र मन्त्रालयमा झगडा गर्थेँ, हाम्रा प्रत्येक प्रधानमन्त्री एकचोटि दुईचोटि तिमीहरूको देशमा आउने, तिमीहरूको देशबाट प्रधानमन्त्री पनि नजाने, यो त भएन भन्दाखेरि मैले अलिकति त्यहाँ पनि भूमिका खेलेको थिएँ। त्यो गर्छौँ। अनि यस्तै चिनबाट पनि भ्रमण भयो भने त्यसका असाध्य नभएको एउटा अन्डरस्ट्यान्डिङ बढ्छ, औपचारिकता मात्रै सीमित नभएर व्यावहारिकतामै आफ्ना समस्याहरू बुझ्ने बुझाउने कुरो हुन्छ होइन। त्यहाँ अनि केही समझदारी अरू एग्रिमेन्टहरू होलान्, के के होलान्, र त्यो साँच्चै हाम्रो पुरै सम्बन्ध नै निकै सुदृढ हुन्छ भ्रमण भयो भने। त्यसकारण हामीले चिनका राष्ट्रपतिको भ्रमण भयो भने हामी असाध्यै खुसी हुन्छ, नेपाल सरकार खुसी हुन्छ, हामी जनता पनि खुसी हुन्छौँ। तर यथार्थमा एकदम फ्रेङ्कली भन्दाखेरि के हो भने जस्तै राष्ट्रपतिको चिनबाट राष्ट्रपतिको भ्रमण नभइकन यो हुन सक्दैन भन्ने कुरो त्यस्तो खासै भयो जस्तो मैले बुझ्दिनँ।
हो। तर पार अफ that होइन, टप अफ that, ती सबैभन्दा माथि चाहिँ एउटा चाहिँ वर्ड चाहिँ म युज गरेँ, ट्रस्ट बिल्डिङको कुरा हुन्छ नि त।
हुन्छ,
तपाईँ चाहिँ ट्रस्ट बिल्डिङ नगरिकन त यी कामहरू त गर्नु सम्भव छैन। फर इक्जाम्पल अहिले चाहिँ वाङ यी आउनु भएको छ, उहाँलाई चाहिँ हामीले एक किसिमको ट्रस्ट चाहिँ दिलाउन सकेनौँ भने, वा उहाँलाई चाहिँ एक किसिमको विश्वास हामीप्रति भएन भने, हाम्रो तयारीको हिसाबले होस् वा हाम्रो मेन्टालिटीको हिसाबले वा हाम्रो चाहनाको हिसाबले होस् वा हाम्रो चाहिँ एक किसिमको चाहिँ अन्य आस्पेक्टबाट पनि हेर्ने हो भने विश्वास दिलाउन सकेनौँ भने त यो कुराहरू पनि फेरि भेनमा जाने त सम्भावना रहन्छ।
हुँदैन। हो, मैले देखेको के भने जस्तै म भारतमा बसेँ, चिनमा पनि अलिअलि बुझेको छु होइन, ठुल्ठुला देशहरूका इङ्गेजमेन्टै धेरै साँच्चै व्यस्त हुन्छन्, उनीहरूका उद्देश्य हुन्छन् र कहीँ पनि हेड अफ स्टेटले, हेड अफ गभर्मेन्टले, सरकार प्रमुख, राष्ट्र प्रमुखले भ्रमण गर्दाखेरि किन जाने भन्ने हुन्छ क्या, गएर के त उपलब्धि के त, व्यस्त मान्छे व्यस्त कार्यक्रम भएको बेलामा त्यहाँ यसकारण जान पर्छ। भारतको प्रधानमन्त्री त नेपाल जस्तो देशमा 17-18 वर्षसम्म नआएर हुन्छ भने चाइनिज राष्ट्रपति, चाइनिज प्राइम मिनिस्टर पनि यहाँ जानु पर्यो है भन्ने त्यो प्रकारको माहौल क्रिएट गर्ने जिम्मा हाम्रो हो। र हामीले राष्ट्रपतिको भ्रमण भयो भने मैले भनिसकेँ हामी असाध्यै खुसी हुन्छौँ, तर त्यसलाई साँच्चै सफल गराउन के योजना ल्याउने? राष्ट्रपति आउनाले यो भयो, चिनको राष्ट्रपति आएर हामीले यति सम्बन्ध सुदृढ गर्नेमा हामी यति अगाडि बढ्यौँ, यो आयोजना प्रयोजना जे जुन तिनीहरू यो कार्यान्वयन हुने भए भने त्यो तयारी गर्ने हाम्रो जिम्मा हो। तर यसमा यथार्थमा भन्दाखेरि के भने हामी अलिकति खोलो तर्यो लौरो बिर्सियो जस्तो, मतलब अकस्मात केही आइपऱ्यो भने एकदम हाहाहु गर्ने, सबै पुरै त्यता लाग्ने, अनि एकछिनपछि अनि बिर्सँदै जाने, त्यो हाम्रो पहिल्यैदेखिको बानी छ।
एकैछिनमा तातिने एकैछिनमा मातिने जस्तो भएको छ हामी।
जस्तै हो। तर अब एउटा के भने पहिला हाम्रो पोलिटिकल इन्स्टेबिलिटी थियो, संविधान थिएन, अनेक थियो, त्यो पनि एउटा कारण हो। तर अब अहिले स्थायी सरकार आएको छ। 2016मा भन्नुहोस् न हाम्रो तत्कालीन प्रधानमन्त्री केपी ओलीजी गएर एउटा त्यो ट्रान्सपोर्ट एग्रिमेन्ट सही भएको छ, त्यो चाहिँ असाध्यै दूरगामी महत्त्वको हो। र अहिले हामी आशा गर्न सक्छौँ अब सरकारले चाइनालाई महत्त्व दिएको छ, प्रोजेक्टलाई महत्त्व दिएको छ, बिआरआईलाई महत्त्व दिएको छ, त्यो छँदैछ। तर हामीले भनौँ न 2016मा अहिलेको प्रधानमन्त्री पनि त्यति बेला प्रधानमन्त्री भएर जुन ट्रान्सपोर्ट एग्रिमेन्ट भयो त्यसलाई इम्प्लिमेन्ट गर्नेपट्टि हामी त्यति बेला जति ताकेका थियौँ अहिले त्यति तातेका छैनौँ कि जस्तो मलाई पनि फिल भएको छ कि। त्यति बेला ट्रान्सपोर्ट एग्रिमेन्ट भयो, ट्रान्जिट एग्रिमेन्ट, त्यसपछि ल ठिकै छ ठिकै छ भन्छ, अनि फेरि अर्को कुनै बेला नहोस्, फेरि अर्को नाकाबन्दी आयो भने फेरि ल अब त जानु पर्यो है, यो अर्को मतलब हामीले अलि एकदम दूरगामी रूपमा कन्सिस्टेन्टली एकदम नियमित रूपमा निरन्तर लागि पर्ने बानी अलि डेभलप गरिसकेका छैनौँ। हाम्रो जुनसुकै सरकार आए पनि आखिर हाम्रो त्यो बानी बेहोरा छ है।
म यो प्रश्नको उत्तर चाहिँ अझै चाहिँ डिपली लिन चाहेँ। डाक्टर रोका, चिनियाहरूको एउटा चाहिँ विशेषता भनौँ, उहाँहरू चाहिँ कुनै पनि विषयवस्तुहरूलाई संस्थागत मेमोरीको रूपमा बोकेर रहेका छन्, वार्तालाप होस् वा चाहिँ त प्रतिबद्धताहरू होस्। अन्य दक्षिण एसियाली देशहरूको तुलनामा उहाँहरूको जुन मेमोरीको जुन लेभल छन् अलिकति बढी चाहिँ फोकस्ड हुने गरेका छन् पास्टका चाहिँ वार्तालापहरू, कमिटमेन्टहरू, एग्रिमेन्ट्सहरू आदि इत्यादिको बारेमा। अब त्यो लेभलबाट हेर्दा त हरेक विषयवस्तुहरूमा उहाँहरूको जुन प्रकारको तयारी र जुन प्रकारको चाहिँ उहाँहरूको क्वेसनहरू चाहिँ रेज गर्ने चाहिँ तरिकाहरू छन्, त्यो रेज भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले रिप्लाई गर्न सक्ने र सेटिस्फ्याक्ट्री उत्तर दिन सक्ने अवस्थामा छौँ हामी अहिले।
अब ठिक छ, हाम्रो चाहिँ खगराज सरले यो विषयमा धेरै कुरा भइसक्नु भएको छ, तर म पृष्ठभूमिमा अलिकति जान चाहन्छु। जस्तो अब तपाईँले उठाउनु भएको कुरा चाहिँ चिनबाट उच्चस्तरीय भिजिट नेपालमा के हुने होइन, अथवा उहाँ चाहिँ चिनिया राष्ट्रपतिको नेपालमा भिजिट भयो भनेदेखि के विषयमा छलफल गर्ने, हाम्रा एजेन्डाहरू के के हुन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो होइन। ठिक छ, एउटा चाहिँ राष्ट्रपति नेपाल भ्रमण गरिदिनु भयो, यसका केही कुराहरू होलान्, तर हामीले त्यो टाइममा देखाउने कुरा भनौँ न, तपाईँको चाहिँ हामीले गर्नुपर्ने हस्ताक्षरको कुरा चाहिँ के हो त होइन, त्यो कुरा चाहिँ अलिकति महत्त्वपूर्ण कुरा होला जस्तो लाग्छ। तर अब विगतदेखि नै नेपालको प्याटर्न कसरी गयो भनेदेखि जति जति हामी चाहिँ साउथबाट चाहिँ दुःख पाएको स्थिति हुन्छ त्यतिखेर चिनलाई गुहार्ने चलन होइन। जस्तो 90 चाहिँ तपाईँको 59 ताका चाहिँ अब तपाईँको ब्लकेट भयो होइन, अब 61मा गएर चाहिँ कोदारी राजमार्ग खुल्यो होइन। त्यसपछि हामी चाहिँ 1989को ब्लकेट भयो, अब तपाईँको चाहिँ त्यो ब्लकेटका विभिन्न कारणहरू होलान्, त्यसपछि हामीलाई चाहिँ फेरि त्यतिखेर चिन चाहियो होइन। अनि त्यसपछि 2015मा फेरि लामो ब्लकेट भयो, त्यसपछि फेरि हामीलाई चिन चाहियो। अब यसरी तपाईँको हाम्रो आवश्यकता परेको बेला मात्रै चिनलाई गर्ने कि यो डिपेन्डेन्सीलाई तपाईँको सधैँभरि हामीले चाहिँ निमिट्यान्न पार्ने भन्ने कुरा स्ट्राटेजिकली हेर्ने हो भनेदेखि त हामीलाई के बिग्रिन्छ र, हामी त कम्पिटेटिभ मार्केट तयार गर्न चाहन्छौँ होइन।
स्ट्राटेजिकली, त्यो पनि
ठिकै छ, हामी बजारै हौँ एकछिनको लागि, हामीले उत्पादनलाई बुस्ट गरेर एक्सपोर्ट गर्न नसक्नुला होइन। तर अब तपाईँको चाहिँ अहिले ट्रेड भोल्युमलाई हेर्ने भने 65% चाहिँ तपाईँको भारतको भयो, तपाईँको चाहिँ 11% चाहिँ तपाईँको चाइनाको छ होइन। कम्पिटेटिभ मार्केट त भएन नि, हामी त एकाधिकार बजारभित्रै छौँ नि होइन। त्यस कारणले अन्तिममा जाँदाखेरि कनेक्टिभिटीकै कुरा आउँछ। अब यो कनेक्टिभिटीको कुरालाई चाहिँ नेपाल सरकारले बहुत गम्भीरताका साथ तयारी गर्नुपर्छ होला। कम्तीमा नेपाली जनताको चाहना चाहिँ कस्तो हुन सक्छ होला भन्दाखेरि, अथवा नेपाल सरकारले अब कसरी वर्कआउट गरिरहेछ, अब जस्तो सरकारमा बस्ने मान्छेहरूलाई थाहा होला, तर मेरो जानकारीमा भएअनुसार अब कम्तीमा यो तपाईँको नेपाल यो केरुङ काठमाडौँ रेलवेको कुरा र तपाईँको चाहिँ केही हाइवेजका कुराहरू होइन, त्यो समयमा तपाईँको चाहिँ अब केही एग्रिमेन्टका कुराहरू होलान्, त्यसको इन्भेस्टमेन्ट मोडालिटीको कुरा होला होइन। तर त्यहाँसम्म पनि पुग्दाखेरि अब डिटेल डिपिआर प्रोजेक्ट चाहिँ के अरे यो डिपिआर चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ खोइ त यसको भन्ने कुरा होला, त्यसको पनि अब तयारी गर्नै बाँकी छ होइन। अब कहिलेकाहीँ त रुमर के आउँछ भने यो डिपिआर गर्ने 29 मिलियन लाग्ने भयो भन्ने खालका न्युज पनि आउँछन्, तर यस्तो खालको पछाडिको रुमरमा लाग्नु हुँदैन, प्रोपोगन्डाहरू त डिफ्रेन्ट टाइपका हुन्छन्। त्यस कारणले त्यो विषयवस्तुलाई हामीले चाहिँ त्यो टाइममा गम्भीरताका साथ उठाउन सक्यौँ भने त्यो राम्रो होला। र अब मैले बुझेअनुसार चाहिँ जस्तो केही विश्वविद्यालयहरू होइन को एजेन्डा पनि यो कुरामा छलफलमा जाला जस्तो मलाई लाग्छ होइन। जस्तो एजुकेसन अब हामीले चाहिँ के हो भन्दाखेरि हाम्रो देशको स्कलरहरू चाहिँ चुपचाप बसिरहने होइन, त्यसपछि एक्सपर्टहरू चाहिँ बाहिर मात्रै छन् भन्ने कुरा त भएन नि होइन। हाम्रो देशको एक्सपर्टहरूलाई पनि युज गर्न सक्नु पऱ्यो। अब यो बिआरआई फ्रेमभित्र चाहिँ तपाईँको अब जोइन्ट स्टडीहरू के के हुन सक्छन् होइन, हामीले टेक्नोलोजीमा के फड्को मार्न सक्छौँ, टेक्नोलोजीको डेभलप के अरे एडभान्टेज चाहिँ हामीले कसरी लिन सक्छौँ, त्यस्ता खालका कुराहरू पनि यो बिआरआईमा आउँछन्। त्यस कारणले कनेक्टिभिटी, अब आर्थिक इकोनोमिक कोरिडोर होइन, त्यसपछि हाम्रो चाहिँ जोइन्ट टेक्नोलोजीको कुरा, त्यसपछि जोइन्ट रिसर्चको कुरा होइन, यी विषयवस्तुहरूलाई लिएर जान चाहिँ जाने कुरामा चाहिँ नेपाल सरकारले वर्कआउट गरिरहेको हुनसक्छ होइन। र ती विषयहरू चाहिँ सायद यो हाम्रो चाहिँ अहिले मतलब जुन द्विपक्षीय परराष्ट्र मन्त्रीहरूको बिचमा छलफल भएको छ, सायद एजेन्डाहरू यसरी तयार हुनुपर्छ होला भन्ने मेरो बुझाइरहेको छ।
ओके, वेल, यो विषयमा चाहिँ फेरि अर्को एउटा चाहिँ विषय चाहिँ के छ भने हाम्रो अपेक्षा हो चाहिँ चिनको राष्ट्रपतिज्यू आइदिनुहोस्, हामीलाई भ्रमण गरिदिनुहोस्, धेरै लामो समय भयो, द्विपक्षीय सम्बन्धको विषयले पनि अझै चाहिँ फरक तरिकाले चाहिँ विश्वको बदलिँदो राजनीतिक परिवेशलाई चाहिँ मध्यनजर गरेर नेपाल पनि एउटा चाहिँ महत्त्वपूर्ण रणनीतिक ठाउँमा रहेको छ भन्ने कुरालाई चाहिँ सबैले चाहिँ अङ्गीकार गरिरहेको बुझिरहेको अवस्थामा चाहिँ आउनु होला वा आउने लगभग चाहिँ पक्का पक्की जस्तै देखिन्छ, जुन प्रकारको चाहिँ एक किसिमको चाहिँ देखिन्छ, मुभमेन्टहरू देखिन्छ। वाङ यी आफै पनि चाहिँ एउटा परराष्ट्र मन्त्री होइन चाहिँ उहाँ चिनमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीको चाहिँ स्टेट काउन्सिलरको रूपमा एउटा 7 जना मध्ये एउटा चाहिँ पावरफुल मध्ये एकजना व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ 13-14 जनामा एकजना पावरफुल व्यक्ति हुनुहुन्छ।
7जना होइन, 13-14 जना हुन्छ त्यसमा।
एज अ होलमा हेर्दा चाहिँ उहाँलाई चाहिँ विदेश मन्त्रीको मात्रै होइन कि एउटा चाहिँ राष्ट्रपतिज्यूको चाहिँ प्री भिजिटभन्दा पहिलेका जति पनि चाहिँ विषयवस्तुहरू हुँदो रहेछ नि। एउटा चाहिँ तयारीको हामीले हिसाबले हेर्दा त सेक्युरिटी आदि इत्यादि एग्रिमेन्ट सेग्रिमेन्टको मात्रै होइन, एउटा लङ टर्म लङ प्लानमा चाहिँ कसरी चाहिँ द्विपक्षीय रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ लङ टर्म प्लानका साथ भने यी कुराहरू चाहिँ गेस्चरका कुराहरू चाहिँ बडी ल्याङ्ग्वेजका कुराहरू र एज अ होलमा जुन प्रकारले एयरपोर्टमै चाहिँ उहाँले चाहिँ जुन प्रकारको चाहिँ नेपालको चाहिँ भ्युजहरूलाई हेरेर जुन एक्साइटमेन्ट चाहिँ उहाँले देखाउनु, आज मात्रै बिहान चाहिँ उहाँ चाहिँ चन्द्रगिरी चाहिँ ट्रेकिङ गरेर चाहिँ जानुभयो।
हाइकिङमा जानुभयो
यसले चाहिँ धेरै कुराहरू चाहिँ पक्कै पनि चाहिँ भन्न खोजिरहेको छ र एक किसिमको चाहिँ पिपल टु पिपल कनेक्सनलाई अझै चाहिँ स्ट्रङ्गर बनाउने कुरामा चाहिँ अनि कल्चरली पनि चाहिँ स्ट्रङ्गर बनाउने कुरामा पनि अझै चाहिँ बलियो बनाऊ, अझै चाहिँ सौहार्दपूर्ण बनाऊ भन्ने कुराको सङ्केत हो नि यो त।
होइन, डेफिनेटली हो सर। यो अब के हो भन्दाखेरि तपाईँले भने जस्तो जहाँ जहाँ हामीले त्यहाँ, म त अब 4 वर्ष त्यहाँ बसेँ होइन, जति पनि अब चिनिया राष्ट्रपतिको बाह्य भ्रमण भएको छ त्यसभन्दा अगाडि त्यहाँको परराष्ट्र मन्त्रीको अथवा व्यापक खालका तयारीहरू देखिन्थ्यो होइन। अब आफैले के अरे राष्ट्रपति आफैले त गृह कार्य गर्ने कुरा त भएन, गृह कार्य त हाम्रै देशको सन्दर्भ होस् चाहे जुनसुकै सरकारहरूको सन्दर्भ होस् होइन, सिग्नेचर गर्ने हो।
उहाँ त आउने बेलामा सिग्नेचर गर्न आउने हो।
अब त सिग्नेचर पनि उहाँहरूको उपस्थितिमा हुने हो, सिग्नेचर त अरूले नै गर्ने हो होइन।
हो हो, एक्ज्याक्टली हो।
त्यस कारणले यो भ्रमणमा ती सबै एजेन्डाहरू तयार होलान् होइन। र पहिलो कुरा त तपाईँको चाहिँ अब मिति तिथि तय हुने कुरा होला होइन। अब खास गरी अब चिनिया राष्ट्रपति चाहिँ त भारत पनि जानुपर्ने, अनि त्यसपछि अब त्यो टाइममा पारेर अगाडि या पछाडि आउने भन्ने कुरा चाहिँ अब हामीले सुनेका छौँ होइन। र त्यसको प्री सन्ध्यामा भनौँ न होइन, तपाईँको हाम्रो परराष्ट्र मन्त्रीज्यूको निमन्त्रणामा उहाँ चाहिँ आउनुभयो होइन, त्यो पनि पाकिस्तानबाट। त्यो अब हामीसँग टाइम रहेन त त्यसको जियो पोलिटिकल इम्पोर्टेन्स, अब त्यहाँ कश्मीरको इस्यु होइन, यस्ता व्यापक व्यापक विषयहरू त्यहाँ होइन होइन गाँसिया छन् होइन।
त्यो पार्ट हो, त्यसमा चाहिँ अब हामी कन्फ्युजन नभनौँ।
हजुर
एज अ होलमा चाहिँ अहिलेको हिसाबले चाहिँ नेपालको भूमिकाको हिसाबले यो एउटा चाहिँ रिजनल कोअपरेसन र पिस एन्ड स्टेबिलिटीको इस्यु त भन्दा टाढा त हामी जानै सक्दैनौँ।
हो त। अब त्यो कुरालाई र त भनौँ न अब त्यो त्यतापट्टि उनकै छुट्टै चासो होला, तर हाम्रोपट्टिको चासो भनेको चाहिँ जस्तो उहाँ पाकिस्तानबाट आउनुभयो त्यतापट्टिको चासो छुट्टै होला, त्यो हामीले यहाँ बहस गरिरहनु परेन होइन।
त्यसमा चाहिँ हाम्रो भूमिका के हुने परेन।
अब तर त्यो कुरा पनि हामीले चाहिँ बुझ्नु चाहिँ बुझ्छौँ होइन। र त्यो बाटो हुँदै यहाँ आउनुभयो होइन। अब यसको नेपालमा तपाईँको चाहिँ चिनको जियो पोलिटिकल के अरे इस्यु चासो छैन भन्ने कुरा त होइन, डेफिनेटली छँदैछ होइन। तर त्यो कुरा छोडेर हाम्रो चाहिँ आर्थिक समृद्धिको कुरालाई हेर्ने हो भनेदेखि तपाईँको चाहिँ कम्तीमा यो एउटा उच्चस्तरीय लेभलको भिजिट भयो भने होइन, कम्तीमा कनेक्टिभिटीको कुरालाई अलिकति बुस्टअप होला, त्यो कुरा हाम्रो सरकारले एक्सर्साइज गरिरहेको होला भन्ने मैले बुझ्छु होइन। र यो चाहिँ भिजिटमा खास गरी अहिले चाहिँ यतिखेर सायद द्विपक्षीय तपाईँको चाहिँ संवाद भइरहेको स्थिति छ दुईवटा परराष्ट्र मन्त्रीहरूको ज्यूमा, त्यसपछि प्रधानमन्त्रीलाई भेट्ने राष्ट्रपतिज्यूलाई भेट्ने भन्ने खालको कुरा होला होइन। र यो विषयमा सबै एजेन्डाहरू तय होलान् भन्ने लाग्छ र आशा गरौँ तपाईँको बिआरआईबाट होइन नेपालले बढीभन्दा बढी लाभ लिन सक्नुपर्छ।
ओके डाक्टर अधिकारी, यो लामो समय पछिको चाहिँ नेपाल र चीन सम्बन्धको चाहिँ ब्रेक थ्रु भिजिटको रूपमा लिन सकिन्छ?
मैले अघि भने, हामीले भने चीनको राष्ट्रपति अहिले आउनुभयो भने हामी असाध्यै खुसी हुन्छौँ, नेपाली जनता, नेपाली सरकार सबै खुसी हुन्छौँ। तर राष्ट्रपति आएर यस्तो भयो, के भयो, कुन जुन ब्रेक थ्रु अथवा स्पष्ट केही एउटा विशेष केही भयो भन्ने त्यो तयारी गर्ने, त्यसअनुसारको कार्यक्रम बनाउने जिम्मा हाम्रो हो। हामीले उहाँलाई स्वागत गर्छौँ आउनुभयो भने।
तपाईँ नेपालको परराष्ट्र मन्त्रालयको तयारी तपाईँ बुझ्नु भएको छ, तपाईँ नै बताइदिनुहोस् न कस्तो हुँदो रहेछ त?
अनि खालि खालि मैले चाहने के हो भने चीनको राष्ट्रपति आउनुभयो भन्ने मात्रै, उहाँको भ्रमण मात्रै अब्जेक्टिभ नबनोस्, त्यो भ्रमण राष्ट्रपतिको भ्रमणको बेलामा जति हुनुपर्छ नि त्यो होस् भन्ने हाम्रो चाहना हो। र त्यसअनुसारको तयारी अब अहिले भनौँ न उहाँले भनिहाल्नु पर्छ अहिले यस्ता
उहाँको भ्रमणलाई क्यापिटलाइज कसरी गर्ने भन्ने चाहिँ प्रमुख विषयवस्तु हो नि त।
त्यही त भ्रमण भएपछि हामीले राष्ट्रपतिको भ्रमण हुँदा यो ब्रेक थ्रु भयो। अघि मैले भने जस्तै हाम्रो 2016मा प्रधानमन्त्री केपी ओलीजीको चाइना भ्रमण हुँदाखेरि जुन मैले चाहिँ हेर्दाखेरि जुन ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट भयो त्यो साँच्चै ब्रेक थ्रु, इपोक मेकिङ, यो युगान्तकारी घटना लाग्छ मलाई।
एक्ज्याक्टली हो।
त्यस्तै अहिले पनि चीनको राष्ट्रपति अहिले भन्नुहोस् न 22-23 वर्ष पछाडि चीनको राष्ट्रपति आउँदा यस्तो भयो भनेर त्यो देखाउन पाऊँ, त्यो तयारी नेपाल सरकारले हामीले गर्नुपर्ने हो। खालि त्यो चाहिँ भ्रमण भयो भनेर हामीले भोलि देखाउँदाखेरि प्रगति विवरण दिँदा चीनको राष्ट्रपतिको भ्रमण भयो भन्ने मात्रै नहोस्, त्यो जिम्मा हाम्रो हो। तर उही हामी जति एकदम तदारुकताका साथ हामीले तयारी गर्नुपर्ने हो, त्यति अझ गरेका छैनौँ। किन हामी पहिलेदेखि अलिकति पछाडि पछाडि त्यस्तै त्यस्तै छौँ। त्यो सिरियसनेस, गम्भीरता डेभलप गर्नुपर्ने जिम्मा हाम्रै हो। त्यो चाहिँ हामी सबै सरकार, जनता सबै तात्नु पर्यो।
Let's hope for the best भनेर चाहिँ अहिले चाहिँ हामी त्यति अपेक्षा गरौँ र आशा गरौँ नेपालको मात्रै अन्तर्राष्ट्रिय बदलिँदो राजनीतिक परिवेश र भू राजनीतिको चलायमान अहिलेको चाहिँ परिस्थितिमा चाहिँ दुईटा ठुला जायन्ट्सबाट चाहिँ हामीले चाहिँ अब चाहिँ फाइदा लिनै पर्दछ होइन। दुईटा ठुला चाहिँ सधैँ चाहिँ ठुलो हुँदै जाने, हामी चाहिँ सानो हुँदै जाने, हाम्रो इकोनोमिक चाहिँ साइज चाहिँ डाउन हुँदै जाने होइन। हामीले चाहिँ दुईटा छिमेकीको चाहिँ सहयोग लिएर हामी पनि अगाडि बढ्नुपर्ने हाम्रो चाहिँ बाध्यता र विकल्पहीन बाटो हो होइन। आशा गरौँ होइन, अपर्च्युनिटी हो।
र अपर्च्युनिटी, मौका पनि हो हामीलाई।
यो अपर्च्युनिटीबाट चाहिँ अब चाहिँ हामीले चाहिँ पाठ सिक्नै पर्दछ। सरकारको तयारीको सम्बन्धमा सम्भवतः चाहिँ अब अहिलेको स्थायी सरकारले चाहिँ यो कुरामा चाहिँ बढी गम्भीरतापूर्वक ध्यान दिनुपर्ने एउटा चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ रहेको देखिन्छ। अब वाङ यीको नेपाल भ्रमणको समाप्तिसँगै आउने चाहिँ जोइन्ट प्रेस रिलिजले पनि धेरै कुराहरू चाहिँ उल्लेख गर्नेछन्। अब के कस्ता विषयवस्तुहरू आउनेछन् हामी पनि प्रतीक्षा छौँ र सबैजना चाहिँ पक्कै पनि त्यो विषयवस्तुहरूलाई हामी केलाउने प्रयास गर्नेछौँ। आजको लागि समय दिनुभयो दुवैजनालाई मैले धन्यवाद दिएँ।
धन्यवाद।
धन्यवाद,
हामीलाई पनि यहाँ आएर फेरि मैले फेरि यहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु, एबिसी टेलिभिजनलाई, तपाईँलाई सम्पूर्ण।
धन्यवाद। दर्शकहरू, आजको लागि संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।